जाने भए। मैले गरेका सारा कर्महरू निष्फल हुने भए। अब जीवनको अन्त्यमा अन्तिम घडीमा पुग्दा मलाई तक्षक नाम गरेको नागले डसेर मार्ने भयो, त्यो पनि आजको सातै दिनभित्रमा भनेपछि मलाई के चाहियो? मलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठा केही कुरा मलाई चाहिएन। यो सारा प्रपर्टीहरूलाई म नाश गर्दै अब अगाडि म जानुपर्ने भयो। वैराग्य लाग्यो। राजा परीक्षितले सम्पूर्ण कुरालाई त्याग्नुभयो। आफ्नो जेठो छोरा जन्मेजय नाम गरेको र बाबुलाई बोलाउनु भयो, बाबु आजबाट सम्पूर्ण प्रजा सम्हाल्ने काम तिम्रो भयो, राज्य तिमीले चलाऊ। परीक्षितलाई श्रीमद् भागवती कथाबाट सम्बोधन गर्दै जानुभयो। हिजो हामीले जब सृष्टिक्रमका विषयको बारेमा बताउँदै थियौँ, मनमा शङ्का रहेका अत्यन्त सङ्कितमान भएका राजालाई शुकदेवजीले बताउनु भएको थियो तृतीय स्कन्धमा, हेर भगवानका अवतारहरू कसरी कसरी भएका छन् र प्रजाहरूको सम्पूर्ण किसिमबाट चराचर जगतको रक्षा कल्याण कसरी गर्नुभएको छ। त्यही प्रसङ्ग बताउँदै जाने क्रममा स्वयंभू नाम गरेका मनु र शतरूपा नाम गरेकी महारानीबाट जन्मेका दुई भाइ छोरा उत्तानपाद र प्रियव्रत नाम गरेको दुई भाइ छोरा, आकुति देवहुति र प्रसूति नाम गरेकी तिनटी छोरी। त्यसै मध्येमा देवहुति नाम गरेकी मैया असाध्य भगवानलाई भगवानको जब ध्यान भजन मनन कीर्तन गरेर परमात्माको भक्तिमा अत्यन्त धेरै समय बिताउनुहुन्थ्यो। ती देवहुति मैयाले भगवान परमात्माको स्तुति गर्दै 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 जाँदा जुन भगवानलाई स्मरण गर्यो, जुन भगवानलाई आवाहन गर्यो, त्यही भगवानलाई उनले चाहिएको बेलामा बोलाउन सक्ने शक्ति आफूमा प्राप्ति भइरहेको थियो। त्यसैले उनीको नाम थियो देवहुति। देव भनेको देवता भगवान, आहुति भनेको बोलाउनु। जुन देवतालाई स्मरण गर्यो त्यही देवतालाई जब बोलाउन सक्ने शक्ति भएका कारणले गर्दा उनीलाई देवहुति मैया भनिन्थ्यो। उनी देवहुति मैया आज भगवान परमात्मासँग अब अगाडि कसरी मैले यो भक्ति भावलाई प्रगाढ बनाउन सक्छु भन्ने माध्यमबाट अगाडि बढ्दै हुनुहुन्थ्यो। ब्रह्माजीले छायाबाट सृष्टि गरेका कर्दम नाम गरेका ऋषिलाई आज्ञा भयो। सारा देवताहरूले भन्न लागे, कर्दमजी हजुर गएर देवहुति मैयासँग विवाह गर्नु पर्यो। कर्दम नाम गरेका ऋषिले पहिला विवाह गर्ने गृहस्थी जीवनमा प्रवेश गर्ने विषयमा मन्जुर हुनुहुन्थेन, तर पछिल्लो समयमा गइसकेपछि असल माता पिता भयो भने असल संस्कारिक सन्तान हुन्छ, असल संस्कारिक सन्तान भयो भने पृथ्वीमा विभिन्न किसिमबाट सकारात्मक ऊर्जा, सकारात्मक सन्देशहरू संसारभर फैलिएर जाने भएका कारणले गर्दा भगवान ईश्वर हजुरले विवाह गर्नु पर्यो भन्ने निर्णय भयो। आज उनी कर्दम नाम गरेका ऋषि देवहुतिका सम्पूर्ण चरित्र बुझेर देवहुति मैयाले भगवानमा गरेको भक्ति भावका सम्पूर्ण कुराहरूलाई आफूले विनम्रपूर्वकमा अनुसन्धान गर्दै अध्ययन गर्दै देवहुति मैयासँग विवाह गर्नका निमित्तमा अगाडि बढ्नुभयो। भगवान परमात्मा कहाँ हुनुहुन्छ भनेर हामी खोज्दै हिँड्ने होइन। भगवानमा यतिसम्म भक्ति गर्नुहोस्, भगवान परमात्मामा यस्तो किसिमको भक्ति गर्नुहोस्, परमात्माले स्वयं भक्तलाई खोजी गर्नका लागि प्रभुलाई आउने बाध्य बनाइदिनुहोस् रे कि। हजुरहरूले पुण्डरीकको कथा सुन्नु भएको छैन? जय गुरु सियावर रामचन्द्र भगवानको। पुण्डरीक हुनुहुन्थ्यो एउटा माता पिताको अनन्य भक्त। माता पिताको अनन्य भक्त हुनुहुन्थ्यो पुण्डरीक। एक दिन भगवान लक्ष्मी नारायणले लक्ष्मीसँग सल्लाह गर्नुभएछ, हेर लक्ष्मी, त्यो मर्त्यलोकमा एउटा पुण्डरीक नाम गरेको यस्तो भक्त छ, आमा बाबाको सेवा गर्छ, त्यो माता पिताको अत्यन्त सेवा गर्छ, उत्तराधिकारी भएर उसले सम्पूर्ण काम जिम्मेदारीपूर्वक निर्वाह गर्छ। आज उनलाई दर्शन दिनका निमित्तमा म जानु पर्यो भनिकन भगवान नारायण सरासर आउनुभयो। भगवान नारायण आइरहेका बेलामा पुण्डरीकका जब द्वारमा पुग्नुभयो, बलेनीमा भगवान पुग्नुभयो, नारायण नाम गरेका भगवान विष्णु द्वारमा पुग्दा त पुण्डरीकले भित्र आफ्ना माता पिताको सेवा गर्दै हुनुहुँदो रहेछ, आमा बाबाको सेवा गर्दै हुनुहुन्थ्यो। त्यसै बेलामा जब पुण्डरीकको द्वारमा भगवान पुग्नुभयो, पुण्डरीक बाबु भनेर भगवानले बोलाउनु भयो। भित्रबाट हजुर भन्नुभयो पुण्डरीकले, बाबु दर्शन दिनका निमित्तमा म आएको, बाहिर आउँछौ र भन्नुभयो भगवानले। प्रभु मैले माता पिताको सेवा गर्दैछु, आमा बाबाका पाउ मर्दन गर्दैछु, मैले माता पिताहरूको सेवा अर्चना वन्दना गरेर उहाँहरूलाई सम्पूर्ण किसिमबाट भोग आदिका वस्तुहरूलाई पदार्थ उहाँहरूलाई दिनुपर्ने कुरा सकेर मात्रै म बाहिर निक्लने मेरो नियम छ। अहिले माता पिताको सेवालाई अविच्छिन्न रूपमा चलाएको बेलामा छेद गरेर बाहिर निक्लन मिल्दैन प्रभु, त्यसो भएर तिमी काम धन्दामा लागिरहु भन्नुभयो। भगवान विष्णुले बलेनीमा उभिएको उभिए हुनुभयो। एकछिनपछि जब पुण्डरीकले बस्नुहोस् भनेर भन्लान् भने बस्नुहोस् पनि भन्दैनन्, अनि गएर परमात्मा भित्र आउनुहोस् भनेर भन्लान् भनेको भित्र पनि भगवानलाई बोलाउँदैनन्। भगवान परमात्मा बस्दा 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 कम्मरमा दर्द हुन लाग्यो, कम्मरमा अत्यन्त दुखाइ हुन लाग्यो। भगवान परमात्माले आफ्नो चाहिँ दुईटा हात कट्टीमा राखेको मूर्तिलाई त्यहीँ विराजमान गराएर आफ्नो प्रतिविग्रहलाई त्यहीँ छोडेर भगवान परमात्मा वैकुण्ठ धामतर्फ सवारी हुनुभयो। माता पिताले भन्दै हुनुहुन्थ्यो, बाबु पुण्डरीक तिमीले गल्ती गर्यौ। भगवान परमात्मा विश्व ब्रह्माण्डको नायकी आएको बेलामा जब दर्शन गर्नका निमित्तमा तिमी जानु पर्थ्यो, अरूले भगवान परमात्मा हुनुहुन्छ अरे भनेर दान दक्षिणा पूजापाठ व्रत विधि विधान गरिन्छ,